यो चाहिँ सार्वजनिक टोयलेट हो? ए ओहो, के हो यस्तो यो? ओ my God, ल यो ऊ यो चोक होइन, यो सदरमुकाम होइन यो? आमा हेर्नु त यहाँ, ओहो हेर्नु त, सदरमुकाम रे यो, हेर्नु त, कलैया सदरमुकाम के अरे ऊ बाराको सदरमुकाम हेर्नु त यहाँ यस्तो मेन चोक यो भयो। यो बाटो नबने कति वर्ष भयो भन्नु त? 15 वर्ष भयो होइन त? ए ल हेर्नु त यहाँ, ओहो के हो यस्तो यो? ओहो यहाँ पैसा उठाएर उ गर्ने गरेको क्या मान्छेहरूले? यो सब जाम भएछ त सब फोहोरले। हजुर अँ ए आमा हेर्नु त यहाँ, ओहो के हो यस्तो? पानी आउँछ? कताको पानी त छैन। ए हेर्नु त, 15 वर्ष भएर बाटो पनि बनेको छैन, यस्तो बिजोग, यस्तो फोहोर, my God, 15 वर्षदेखिको बिजोग बाटो यो। ओहो यतापट्टि, ओ यतातिर त कस्तो गनाउँदो। ओ ओहो प्रभु, what is this?
नमस्कार, म हुँ नवीन के शर्मा हजुर। र सबभन्दा पहिले यति धेरै टाढा यस्तो बर्सातको मौसममा बारा जिल्लाको सदरमुकाम कलैयामा गएर यस्तो भिडियो बनाइदिनु भएकोमा आशिका तामाङज्यूलाई धेरै धेरै धन्यवाद। साथै उहाँ धन्यवादको पात्र हुनुहुन्छ। यस्तो बिजोग अवस्थाको दोषी को त भन्ने प्रश्न हामी सबैको मनमा आउँछ र यसको एउटै एन्सर हुनसक्छ, कलैया नगरपालिका। कलैया नगरपालिकामा सरकार छ कि छैन? सरकार छैन भनौँ भने त्यहाँको मेयरमा विनोद शाह एमालेका छन्, उपमेयरमा रोशन प्रवीण एमालेका छन्, वडाध्यक्षमा मोहन बहादुर छेत्री एमालेका छन्, त्यसै गरी विधायकमा मोहम्मद समीर एमालेकै छन्, रबिन दास श्रेष्ठ एमालेकै छन्, जिल्ला समन्वय समितिको सभापतिमा नरेन्द्र गुप्ता एमालेकै छन् जुन मेयरका भतिज हुन्, सांसदमा ज्वालाकुमारी शाह एमालेकै छिन्, प्रदेश सरकार एमालेकै छ र केन्द्र सरकार पनि एमालेकै छ, जुन हामी सबैलाई अवगत नै छ। अब प्रश्न उठ्छ, बारा जिल्लाको सदरमुकाम कलैयाको लागि के साँच्ची नै एमाले दृष्टिविहीन भएको हो? नगरपालिकादेखि केन्द्रसम्म एमालेकै सरकार छ। बारा जिल्लाको सदरमुकाम कलैयाको यो समस्या समाधान गर्नको लागि पनि एमाले सरकारले नै पहल गर्नुपर्ने हुन्छ र चाँडोभन्दा चाँडो त्यहाँको समस्या समाधान गरेर त्यहाँका जनताहरूलाई यो पीडाबाट मुक्त गराउनको लागि चाहिँ एमाले सरकार पक्कै पनि लागि पर्छ भन्ने हामीले आश गरेका छौँ। र यो हाम्रो आवाजलाई सरकारसम्म पुर्याइदिनको लागि म सम्पूर्ण आवामलाई अनुरोध गर्न चाहन्छु र साथै कलैया नगरपालिकाको समस्या चाँडैभन्दा चाँडै समाधान होस् भन्ने आशा गर्दछौँ। हस्, धन्यवाद।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।